प्रफिट एन्ड लस एकाउन्ट बुझ्ने संसारकै सबभन्दा सजिलो तरिका आज हेर्नुहोस् है त। हामी एक मिनटमा प्रफिट एन्ड लसलाई मजाले बुझिदिन्छौँ। ल हेर्दै जाउँ। प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा इन्कमहरू जान्छ। के के रहेछ इन्कम? त्यो इन्कम हाल्ने बेलामा एउटा पहिले सुरुमा ग्रस प्रफिट हाल्ने। ग्रस प्रफिटको एमाउन्ट, ग्रस प्रफिट जति दिएको छ त्यति हाल्नुहोस्। त्योभन्दा पछाडि एउटा मान्छेलाई सम्झिनु, कसलाई सम्झिनुहोस् भन्दा सावित्रा दिदी। सावित्रा दिदी के सम्झिने? सावित्रा दिदी, सावित्रा दिदी कम भनेर सम्झिने। अब एसबाट के हुन्छ? Sundry income. एबाट के हुन्छ? Appreciation fix asset. बीबाट के हुन्छ? ब्याड डेप्ट रिकभर्ड। आईबाट के हुन्छ? Interest on investment. टीबाट के हुन्छ? ट्रान्सफर फी। आरबाट के हुन्छ? रेन्ट रिसिभ। अर्को डीबाट के हुन्छ? डिस्काउन्ट रिसिभ। अर्को डीबाट के हुन्छ? डिभिडेन्ड रिसिभ। र कमबाट कमिसन। यति सावित्रा दिदी कम। यो क्रेडिट साइड गर्ने बेलामा के सम्झिनुहोस् भने स्टार खेलाडी हाम्रो देशको चिनारी सावित्रा दिदी साम्बालाई सम्झिनुहोस्, क्रेडिट साइड सकिहाल्छ। अब डेबिट साइडमा कसरी याद गर्ने? डेबिट साइडमा, डेबिट साइड हेर्नु है त। डेबिट साइडमा जहिले पनि केहरू जान्छन् त? एक्सपेन्सेसहरू जान्छन्। अब ती एक्सपेन्सेस कसरी बुझ्ने, ती एक्सपेन्सेसलाई कसरी चिन्ने त भन्दा यहाँ हेर्नुहोस्, डेबिट साइड गर्ने बेलामा एउटा सिए सम्झिनु। सिए को सिए भन्दा मनोज गेवाली सिए। ल कसरी सम्झिने त? अब हेर्नु यसलाई कसरी फर्मुलामा जाने। सर देवको दाई सिए भएछ जेपिटी लु, यहाँ हेर्ने के सम्झिने? सिए। सर देवको दाई सिए भएछ जेपिटी लु। अब के हुन्छ त? लु हेर्दै जाउँ है त आइटम। एसबाट के हुन्छ? स्यालेरी। आईबाट के हुन्छ? इन्सुरेन्स। आरबाट के हुन्छ? रेन्ट। डीबाट के हुन्छ? डिप्रिसिएसन। ईबाट के हुन्छ? Electricity charge. बीबाट के हुन्छ? ब्याड डेप्ट। अर्को डीबाट के हुन्छ? डिस्काउन्ट। एउटा डीबाट डिप्रिसिएसन हुन्छ भने अर्को डीबाट डिस्काउन्ट हुन्छ। एबाट के हुन्छ? Audit fee. अर्को आईबाट के हुन्छ? इन्ट्रेस्ट अन लोन। अर्को सीबाट के हुन्छ? क्यारिज आउटवर्ड। अर्को एबाट के हुन्छ? एडभर्टिजमेन्ट। जीबाट के हुन्छ? General expenses. पीबाट के हुन्छ? Printing and stationery. टीबाट के हुन्छ? ट्याक्स। अर्को एलबाट के हुन्छ? लिगल एक्सपेन्सेस भने युबाट युटिलिटी एक्सपेन्सेस। यति सम्झ्यौँ भने हाम्रो 90% हिसाब मिल्छ। योभन्दा बाहेक यदि अफिस र सेलिङसँग रिलेटेड कुनै खर्च छ भने डेबिटमा हालिदिनुहोस्, सक्यो। यति नै हो।